वैशाख 29 गते हुन गइरहेको संघीय खरिदारको प्रथम पत्रमा आउन सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू यस भिडियोमा 100 सम्भावित प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। एउटा पनि प्रश्न नछुटाई भिडियो अन्त्यसम्म हेर्नु, प्रश्न यी भित्रबाट आउन सक्छन्। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। आजको पहिलो प्रश्न, बहुमूल्य धातुको पर्वतमाला भनेर कुन पर्वतमालालाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ख एन्डिस पर्वतमाला। यो चाहिँ साउथ अमेरिकाको 7 देशमा फैलिएको पर्वतमाला हो है। दोस्रो प्रश्न, व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका हुन्? ल यसको चाहिँ सही उत्तर हो जयस्थिति मल्ल। तर प्रश्नमा व्यावसायिक नभनेर शिक्षाको सुरुवात कसले गरेका हुन् भन्ने सोधियो भने त्यसको उत्तर देव शमशेर हुन्छ है। ल हाम्रो तेस्रो प्रश्न, सार्कको अवधारणा कहिले र कसले ल्याएका हुन्? एकदमै इम्पोर्टेन्ट प्रश्न है साथीहरू। ल यसको चाहिँ सही उत्तर हो अप्सन ग 1980 मे 2 जियाउर रहमान। अनि स्थापना कहिले भएको भने 1985 डिसेम्बर 8 को है। यसमा 8वटा देशहरू समावेश रहेका छन्। त्यसै गरी हाल सार्कको महासचिवको रूपमा गुलाम सरवार रहेका छन् है, बङ्गलादेशको। कतिौँ त 15औँ। कहिले नियुक्त भए? मार्च 5 को है। चौथो प्रश्न, देहायका भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस्। 1, विश्व वातावरण दिवस सन् 1974 देखि मनाउन थालिएको हो, यो चाहिँ ठिक छ है। दोस्रो, रेडियोधर्मी प्रदूषण भनेर भू प्रदूषणलाई चिनिन्छ, यो पनि ठिक छ। अप्सन घ राइट रहेको छ है, ए बी दुवै सही। पाँचौँ प्रश्न, देहायका मध्ये कुन तिथिमा सूर्य दिक्पात 0 डिग्री हुन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन घ मार्च 21 को है। छैटौँ प्रश्न, देहायका मध्ये कुन हिमाललाई डा अर्क गुरुङ पिक नामकरण गरिएको छ? ल यसको चाहिँ सही उत्तर हो नगाडी चुली है। सातौँ प्रश्न, देहायका मध्ये कुन स्थान कोइला खानीको लागि प्रख्यात स्थान होइन है? के त कोइला खानीको लागि प्रख्यात स्थान होइन? दाङ चाहिँ हो, सल्यान पनि हो, चितवन पनि हो, तर पाल्पा चाहिँ होइन है। सो यसको उत्तर अप्सन घ नै ठिक छ। आठौँ प्रश्न, सुगौली सन्धिमा हस्ताक्षर गर्नुभन्दा देश र जनताको लागि घाँटी रेटेर मर्न तयार छु भन्ने भनाइ देहायको मध्ये कसको हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन ग अमरसिंह थापा। यो त पक्कै पनि हजुरलाई थाहा भएको हुनुपर्छ है। अर्को प्रश्न, दैत्यका गुरु भनेर कसलाई चिनिन्छ? सही उत्तर अप्सन घ शुक्राचार्य। दशौँ प्रश्न, सुरेल जातिको मुख्य बसोबास स्थान कहाँ रहेको छ? सही उत्तर दोलखा। कहाँ त? दोलखा है। एघारौँ प्रश्न, युरोपियन युनियन EU आयोगमा कति सदस्य रहने व्यवस्था रहेको छ? सही उत्तर 28 जना है। हाम्रो बाह्रौँ प्रश्न, देहायका मध्ये कुन राजालाई सिमसिमे राजा भनेर चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ख शिवसिंह मल्ल। तेह्रौँ प्रश्न, पावस गीत नेपालको कुन क्षेत्रमा प्रचलित रहेको छ? ल यसको चाहिँ सही उत्तर हो हिमाली क्षेत्रमा। चौधौँ प्रश्न, तोलाका मध्ये भारोपेली भाषा समूहमा नपर्ने भाषा कुन हो? माझी चाहिँ पर्ने हो, बोटे पनि पर्ने हो, राजवंशी पनि पर्ने हो, तर नेवारी चाहिँ पर्ने होइन है। यो चाहिँ भोट बर्मेलीमा पर्छ। सो यस प्रश्नको सही उत्तर अप्सन घ नै हो है। ल the gods of Nepal कृतिका लेखक को हुन्? ल यसको चाहिँ सही उत्तर हो रुबेले। सोह्रौँ प्रश्न, सबैभन्दा चौडा सडक भएको जिल्ला देहायको मध्ये कुन हो? ल यसको चाहिँ सही उत्तर हो मोरङ है। प्रदेश नम्बर 1 को जिल्ला मोरङ। त्यसै गरी अर्को प्रश्न, विवाहको लागि ऋण प्रदान गर्ने देश कुन हो? सही उत्तर साउदी अरब। अठारौँ प्रश्न, पृथ्वीको सतहबाट लाभा निस्कने स्थानलाई के भनिन्छ? सही उत्तर क्रेटर। उन्नाइसौँ प्रश्न, माथवर सिंह थापालाई कला बहादुरको उपाधि कसले प्रदान गरेका थिए? राजा सुरेन्द्र, राजा राजेन्द्र लक्ष्मी, गिरवाणी युद्ध विक्रम शाह, अप्सन घ माथिको कुनै पनि होइन। ल यसको चाहिँ सही उत्तर हो अप्सन घ है। बिसौँ प्रश्न, निम्न कथनहरूमध्ये कुन ठिक हो पहिचान गर्नुहोस्। 1, जगदीशपुर ताल रूपन्देहीमा पर्छ। यो चाहिँ मिलेन है, तर उत्तरमा 1 र 3 दिएको छ। सो त्यही भएर मैले भन्छु है, उत्तरमा हजुरहरू फोकस नगर्नुहोस्। जगदीशपुर ताल र जाकिरा ताल चाहिँ तपाईँको कपिलवस्तुमा पर्छन् है। दोस्रो, नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा होइन, यो पनि गलत है। 1 2 गलत। तेस्रो, नेपालको सबभन्दा ठुलो हिमनदी लामटाङ हिमनदी हो। यो चाहिँ ठिक छ है। यहाँ चाहिँ 3 मात्र ठिक छ, 1 2 बेठिक छन्। एजेन्डा 21 केसँग सम्बन्धित रहेको छ? ल यसको चाहिँ सही उत्तर हो वातावरण है। बाइसौँ प्रश्न, फोरेन्सिक विज्ञान केसँग सम्बन्धित रहेको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन क अपराध पत्ता लगाउने विषय। तेइसौँ प्रश्न, तलका कथनहरू सही गलत के छन् विचार गर्नुहोस्। पहिलो, नेपालमा सर्वप्रथम प्रधान न्यायालयको स्थापना जुद्ध शमशेरको पालामा भएको थियो, यो चाहिँ मिलेन है। दोस्रो, राणाकालीन अड्डा मुन्सी खाना परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा हो।
हो, यो चाहिँ ठिक छ है। यहाँ चाहिँ 1 बेठिक, 2 ठिक। 24औं प्रश्न, नेपालका निम्न ठाउँ क्रमशः कुन कुन वस्तुका लागि प्रसिद्ध छन् पत्ता लगाउनुहोस्। ठाउँको नाम दैलेख, वीरगञ्ज, पाल्पा, हेलम्बु, चितलाङ। ल, दैलेख चाहिँ छालाको लागि, वीरगञ्ज चाहिँ ताप्के, पाल्पा करुवा, हेलम्बु स्याउ, चितलाङ मुला। अप्सन क राइट रहेको छ है। 25औं प्रश्न, महादेवका तीन नेत्रले के के जनाउँछन्? ल, यसको चाहिँ सही उत्तर हो सूर्य, चन्द्र, अग्नि। 26औं प्रश्न, संसारको चिडियाखाना भनेर चिनिने सवाना ग्रासल्यान्ड कुन महादेशमा पर्छ? एकदमै सिम्पल है। ल, यसको चाहिँ सही उत्तर हो अफ्रिका। एसियाको स्टेप्स, युरोपको स्टेप्स, अस्ट्रेलियाको डाउन्स, उत्तर अमेरिकाको प्रेयरी, दक्षिण अमेरिकाको पम्पास है। अन्टार्क्टिका त बरफले नै ढाकेको छ, सो त्यसको छैन है। बाँकी सबै महादेशको छन्। ल, अब जाउँ अर्को प्रश्नतर्फ। युएन मिसनमा पहिलो नेपाली फोर्स कमान्डर हुने व्यक्ति को हुन्? सही उत्तर कृष्णनारायण सिंह। 28औं प्रश्न, रुस र युक्रेन बीच कहिलेबाट युद्ध सुरु भएको हो? यो चाहिँ आउने खालको प्रश्न हो साथीहरू। कहिले भएको भने सन् 2022 फेब्रुअरी 24 को। कहिले त? सन् 2022 फेब्रुअरी 24 को। त्यसै गरी हाल इजरायल र पेलेस्टिनी बीच कहिले युद्ध भएको भने अक्टोबर 7 को है। यो दुवै मिति याद गरिहाल्नु। अर्को प्रश्न, लेकाली वनस्पति कतिदेखि कति मिटर उचाइमा पाइन्छन्? सही उत्तर 3001 मिटरदेखि 5000 मिटरसम्म र 5000 मिटरभन्दा माथि टुन्ड्रा वनस्पति पाइन्छन् है। 30औं प्रश्न, जनगणना 2078 अनुसार नेपालमा कतिवटा मातृभाषा बोलिन्छन्? सही उत्तर 124, 142 जात जातिले है। ल, 31औं प्रश्न, लहरे नाच कुन क्षेत्रमा प्रचलित रहेको छ? यो पनि बारम्बार इक्जाममा आएको प्रश्न है। ल, यसको चाहिँ सही उत्तर हो अप्सन क डोल्पा। टेम्पल टटल नामकको धूमकेतु सर्वप्रथम कहिले देखा परेको थियो? ल, यसको चाहिँ सही उत्तर हो सन् 1998 नोभेम्बर 17 को। 33औं प्रश्न, उच्च समस्थलीयको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? सही उत्तर अफ्रिका महादेश। 34औं प्रश्न, एसियाको कुन नदी 6वटा राष्ट्र भएर बहन्छ? ल, यसको चाहिँ सही उत्तर हो मेकङ नदी है। 35औं प्रश्न, नेपाल जल प्रकोपले हुने क्षतिमा कतिौँ स्थानमा पर्दछ? सही उत्तर 30औं स्थानमा। हाम्रो 36औं प्रश्न, सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएका जिल्ला देखाएको मध्ये कुन होइन? ल, यहाँ चाहिँ झापा, दार्चुला र कञ्चनपुर 3 जिल्लासँग सिमाना जोड्छन्, तर तेह्रथुम चाहिँ यिनीहरूभन्दा बढी जिल्लासँग सिमाना जोड्छ है। सो यसको उत्तर अप्सन घ नै हो। 37औं प्रश्न, देखाएको जोडामध्ये गलत जोडा कुन हो पत्ता लगाउनुहोस्। ताप्के वीरगञ्ज, काठको ठेकी मकवानपुर, तोरीको तेल खोकना, चाकु ठेसे। यो चाहिँ मिलेन है। यता वस्तु यता प्रसिद्ध स्थान दिएको छ, तर चाकुको ठेसे चाहिँ मिलेन। अमेरिकी संविधानलाई दिएको मध्ये कुन दस्तावेजले प्रेरित गरेको थियो? सही उत्तर म्याग्ना कार्टा है। ल, प्रथम विश्वयुद्धको परिणाम देखाएको मध्ये कुन होइन? असमान सन्धि यो चाहिँ हो, औद्योगिक प्रतिष्ठानको विनाश यो पनि हो, साम्यवादको उदय यो पनि हो, अप्सन ग उग्र राष्ट्रवाद यो चाहिँ होइन है। सो अप्सन ग राइट रहेको छ। 40औं प्रश्न, वैष्णवी मुद्राको चलन कसका पालादेखि भएको हो? सही उत्तर अंशुवर्मा। मानदेवको पालामा मनाङ। 41औं प्रश्न, वीरविक्रम उपाधि धारणा गर्ने पहिलो शाहवंशीय राजा को हुन्? ल, यसको चाहिँ सही उत्तर अप्सन घ किवाड युद्ध। त्यसै गरी 42औं प्रश्न, हरिदत्त वर्माले स्थापना गरेका काठमाडौँको 4 नारायण मध्ये कुन पर्दैन? विशङ्कु नारायण यो चाहिँ पर्छ, शेष नारायण यो पनि पर्छ, चाङ्गु नारायण यो पनि पर्छ, सिद्धि नारायण यो चाहिँ पर्दैन है। अप्सन घ राइट रहेको छ। 43औं प्रश्न, छन्थ्याल जातिको पुरोहितलाई के भनिन्छ? सही उत्तर भान्जा। यो पनि बारम्बार इक्जाममा आएको प्रश्न है साथीहरू। सो यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गरिहाल्नु अनि 2-3 पटक रिभिजन गर्नुहुन्छ भने एकदमै मजाले कण्ठ हुन्छ है। नेपालको संविधानको धारा कतिमा देवनागरी लिपिमा सरकारी कामकाजको भाषा हुने व्यवस्था गरिएको छ? ल, यसको चाहिँ सही उत्तर हो अप्सन ख धारा 7। 45औं प्रश्न, कुन साहित्यकारलाई चाँदनी शाह भनेर चिनिन्छ? सही उत्तर ऐश्वर्य राज्यलक्ष्मी। अप्सन ग राइट रहेको छ है। 46औं प्रश्न, रोमन म्याग्सेसे पुरस्कार 2023बाट सम्मानित हुने व्यक्तित्व देखाएको मध्ये कुन होइन है? ल, यसको चाहिँ सही उत्तर हो हेनरी ड्युक, बाँकी सबै हुन् है। मालिका सिसाखानी कुन जिल्लामा पर्छ? सही उत्तर दार्चुला। 48औं प्रश्न, भारतले चन्द्रयान 3 चन्द्र धरातलमा अवतरण गरेको ठाउँलाई के नाम दिएको छ? सही उत्तर शिवशक्ति पोइन्ट। नेपाल सरकारले प्रगतिशील गायक जेबी टुहरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय विक्रम सम्वत 2080 भाद्र 6 गते गरेको है। 50औं प्रश्न, सात तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? सही उत्तर चितवन, मकवानपुर, सङ्खुवासभा। यी चाहिँ कोही पनि होइन है। सो अप्सन ख राइट रहेको छ, माथिका कुनै पनि होइन। 51औँ प्रश्न, विश्व खुसी सूचकाङ्क 2023मा नेपाल कतिौँ स्थानमा रहेको छ? 2023 अनुसार 78औँ स्थानमा, तर 2024 अनुसार 93औँ स्थानमा रहेको छ है। हजुरहरू चाहिँ 2024को याद गर्नुहोला। 52औँ प्रश्न, लिच्छवी कालमा प्रधान न्यायाधीशलाई के भनिन्थ्यो? सही उत्तर महासर्वदण्डनायक है। नेपालको कुन ठाउँलाई माटोको सहर भनेर चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो मनाङ। 54औँ प्रश्न, Imperial Decoration Order of Japan Vibhushan पाउने पहिलो नेपाली महिला को हुन्? ल यसको चाहिँ सही उत्तर अप्सन ग अमिरा दली। अर्को प्रश्न, देखाएको मध्ये कुन ब्याङ्क वाणिज्य ब्याङ्क अन्तर्गत पर्दैन? कृषि विकास ब्याङ्क पर्छ, हिमालय ब्याङ्क पर्छ, लक्ष्मी सनराइज ब्याङ्क पर्छ, तर सिद्धिलक्ष्मी ब्याङ्क चाहिँ पर्दैन है। सो अप्सन ख राइट रहेको छ। 56औँ प्रश्न, अमेरिकी युद्ध नायक भनेर कसलाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो थोमस जेफरसन। मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोस् या नगर्नुहोस्, तर यसपालि हजुरहरूको नाम चाहिँ निस्कनु पर्यो है। सबैजनाको नाम चाहिँ निस्कनु पर्यो यसपालि। नाम निकाल्न गाह्रो छैन है साथीहरू, सकारात्मक तरिकाले निरन्तर मेहनत गर्नुहोस्, नाम आज वा भोलि पक्कै पनि आउने हो। ल हाम्रो 57औँ प्रश्न, कर्णाली नदीको सानो सहायक नदी कुन हो? सही उत्तर तिला। अनि ठुलो ठुलो चाहिँ हुम्ला, सानो चाहिँ तिला। त्यसै गरी कोशीको ठुलो अरुण, सानो लिखु, गण्डकीको ठुलो काली गण्डकी, सानो त्रिशुली, कर्णालीको ठुलो हुम्ला, सानो तिला है। भूपरिवेष्टित विकासशील देशहरूका लागि थिङ्क ट्याङ्कको अध्यक्षतामा गरिरहेको मुलुक देखाएको मध्ये कुन हो? ल यसको चाहिँ सही उत्तर हो नेपाल। 60औँ प्रश्न, 1 डिग्री अक्षांशको फरकमा कति किलोमिटर दूरीको फरक हुन्छ? ल यसको चाहिँ सही उत्तर हो 111 किलोमिटर। 5 वर्षको लागि राजाको छनौट गर्ने एकमात्र असियान मुलुक कुन हो? सही उत्तर मलेसिया। नेपालको सबैभन्दा ठुलो फलाम खानी कहाँ रहेको छ वा कहाँ पत्ता लागेको छ? ल यसको चाहिँ सही उत्तर हो धौवादी। 63औँ प्रश्न, जोडा मिलाउनुहोस्। अ को 2, आ को 1, इ को 4, इ को 3 है। ल अप्सन ग राइट रहेको छ। 64औँ प्रश्न, सिमसार सम्बन्धी रामसार महासन्धिलाई नेपालले कहिले अनुमोदन गर्यो? सही उत्तर 17 डिसेम्बर 1987। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? सही उत्तर कर्णाली अनि सानो मध्य प्रदेश है। त्यसै गरी जनसङ्ख्याको हिसाबले ठुलो बागमती प्रदेश। ल हाम्रो 66औँ प्रश्न, निम्नमध्ये नमिल्ने जोडा कुन हो? यो चाहिँ मिस्टेक छ है साथीहरू। ल हाम्रो अर्को प्रश्न, बिहानीको तारा भनेर कुन ग्रहलाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो बुध ग्रह। बोधिचित्तको लागि प्रसिद्ध जिल्ला कुन हो? सही उत्तर काभ्रेपलाञ्चोक। जङ्गबहादुरको शासनकालमा स्थापित भ्रष्टाचार निवारण गर्ने अड्डालाई के भनिन्थ्यो? ल यसको चाहिँ सही उत्तर हो धर्म कचहरी। फेरि सुन्नुहोस् है, जङ्गबहादुरको शासनकालमा स्थापित भ्रष्टाचार निवारण गर्ने अड्डालाई के भनिन्थ्यो? ल यसको चाहिँ सही उत्तर हो अप्सन हो धर्म कचहरी। 17औँ प्रश्न, तलका मध्ये कुन कथन मिल्दैन? नेपालको प्रथम शासन गर्ने शासक गोपाल वंशी हुन्, यो चाहिँ ठिक छ है। नुवाकोट दरबारलाई नोल्से दरबार पनि भनिन्छ, यो चाहिँ मिलेन। ग योग नरेन्द्र मल्लको मृत्युमा 31 रानीहरू सती गएका थिए, यो पनि मिलेको छ। नेपाल सरकार र नेकपा माओवादी बीच मिति 2063 8 महिना 15 गते विस्तृत शान्ति सम्झौता भएको थियो, यो पनि ठिक छ है। क ग घ ठिक, ख चाहिँ बेठिक। ल हाम्रो 71औँ प्रश्न, नारदले बजाउने वीणालाई के भनिन्छ? सही उत्तर मदती। काठमाडौँको अन्तिम मल्ल राजा को हुन्? सही उत्तर जङ्गबहादुर मल्ल। 73औँ प्रश्न, रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? सही उत्तर 106 वर्ग किलोमिटरको साथ यो सबभन्दा सानो राष्ट्रिय निकुञ्जको सूचीमा रहेको छ है। 74औँ प्रश्न, जलवायु सम्बन्धी ग्रेजुएट सम्मेलन कहाँ सम्पन्न भएको थियो? ल यसको चाहिँ सही उत्तर हो काठमाडौँ। नेपालमा निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र कुन हो? सही उत्तर माइतीघर। सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो? सही उत्तर अन्टार्क्टिका है। विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? ल यसको चाहिँ सही उत्तर हो स्पेनको मेड्रिड। 78औँ प्रश्न, नेपालमा कफी उत्पादनको लागि प्रख्यात जिल्ला कुन हो? सही उत्तर गुल्मी अनि ओभिओपीको अनुसार स्याङ्जा। अर्को प्रश्न, तलका मध्ये कुन चाहिँ बन्दरगाह होइन? ल यसको चाहिँ सही उत्तर हो लापाज। 80औँ प्रश्न, चण्डी नाच कुन जातिमा प्रचलित रहेको छ? सही उत्तर राई। 81औँ प्रश्न, विश्वको सबैभन्दा कान्छो राष्ट्र कुनलाई मानिन्छ? सही उत्तर दक्षिण सुडानलाई। प्रथम विश्वयुद्धमा कति राष्ट्रले भाग लिएका थिए? सही उत्तर 32वटा राष्ट्रले है। प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री चन्द्र शमशेर, सैनिकको नेतृत्व गर्ने बबर शमशेर, कति सहयोग? 10 लाख पाउन्ड। त्यसै गरी दोस्रो विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री जुद्ध शमशेर, सैनिकको नेतृत्व गर्ने बहादुर शमशेर, योगदान 4,10,000 पाउन्ड।
यी सबै कण्ठ गरिहाल्नु है। ल हाम्रो 83औं प्रश्न, मोतीबिन्दु रोग आँखाको कुन भागसँग सम्बन्धित रहेको छ? ल यसको चाहिँ सही उत्तर हो रेटिना। 84औं प्रश्न, राष्ट्रिय कविता महोत्सव 2080मा सर्वोत्कृष्ट कवितामा छनौट भएका कविता देखाएको मध्ये कुन होइन? ल यसको चाहिँ सही उत्तर प्रेयसीको याद। गोल्डम्यान वातावरणीय पुरस्कार 2023 प्राप्त गर्ने व्यक्तित्व देखाएको मध्ये को होइन? ल यसको चाहिँ सही उत्तर हो जोन डेभिस। 86औं प्रश्न,
नेपालमा सर्वप्रथम टिस्यु कल्चर प्रयोगशाला कहाँ स्थापना भएको हो? सही उत्तर अप्सन क गोदावरी। 87औं प्रश्न, मिस नेपाल अर्थ 2023 को उपाधि कसले जितेकी हुन्? सही उत्तर रैना मजगैया। सबैभन्दा हलुका ग्यास कुन हो? हाइड्रोजन। अर्को प्रश्न, पाटनको कृष्ण मन्दिर कसले निर्माण गरेका हुन्? सही उत्तर सिद्धि नरसिंह मल्लले। त्यसै गरी आजको अन्तिम प्रश्न, ओजोन तह विनाश गर्ने प्रमुख तत्त्व कुन हो? सही उत्तर क्लोरोफ्लोरोकार्बन है। यो चाहिँ खरिदार सरी नायब सुब्बा 2080 को प्रथम पत्रमा सोधिएको प्रश्न हो। ल साथीहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राख्नुहोला है। अनि अर्को भिडियो कुन टपिकमा चाहियो त्यो पनि भन्नुहोला। साथै आफ्नो एक एक मिनटको सदुपयोग गर्नुहोस् है। यो टाइम अब टाइम पासको होइन। लागिराख्नुहोस् पढाइमा, नाम निकाल्नुहोस्।